कमिन।
सबैजना सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई दबाइदिएर सबै।
सुरु हामी इन्ट्री हुँदाखेरि यहाँ जानुपर्छ यो लाइनमा। चुनावको लागि यस्तो हिँडिरहनु भयो। यहाँदेखि घुमेर यो पोखरा जाने बाटो भयो, यो तल तल। बिहान बिहान दर्शन गर्न जान लागेको मन्दिरतिर, कालिका मन्दिर। पूजाको थाली बोकेर। यस्तो नि राम्रो। यस्तो यस्तो पनि रहेछ। दाइ र म जान लागेको मन्दिरतिर। घन्टी। कस्तो भएको थियो, मैले त रुखहरू नि यति ठुला कि आम्बो। पूजा थाली लिएर जान लागेको पूजा गर्नलाई बिहान बिहान। चिसो अनि कति।
त्यो पनि हात काट्ने त भएन नि त दाइ।
यस्तो रुखहरू पनि। सुरुचोटि आएको। कता कता कता, यता उँभो हो दाइ। बजाउनु भित्रै रहेछ त होइन। यस्तो कति राम्रो छ कि यो नि डेकोरेसन सेट छेउछेउतिर। यस्तो छ यहाँ। खजुकी। अब त आइसक्न लाग्यो यहाँ माथि रहेछ। म अब मन्दिरमा भेट्छु दाइसँग। पानीको धारा नि कति राम्रोसँग गरेर राख्नु भएको कि डेकोरेसन पनि। के को रुख हो र यो? जानी सजाएर राख्छ। नरिवलको हो। बिच बिचमा नि राख्नु भएको रहेछ सानो सानो मन्दिर जस्तो।
जय बजरङ्गबली।
बिच बिचमा पूजा गरेर नि फर्किनु भयो कोही। रुखहरू छ। अब त आइपुग्न लाग्यौँ साथीहरू। जाँदैछौँ के अरे बल्ल। बढाउँदै जानु पर्यो। योहरू बस्नु। ओहो, जतिलाई। यसमा रहेछ। यस्तो छ। यस्तो छ मन्दिरको घर।
कता राख्ने? यस्तो छ साथीहरू। हिमै खोल्ने, जुत्ता खोलेर जान पर्यो। हिमै राखेको छ अरे त हुन्छ। मोजा त किन्नुहुन्न, यस्तै जाने हो। यता साइडमा नाच्दै हुनुहुन्छ। मेन यही हो नि दाइ, यसमा जाने।
फोटो पनि बनाउने हो।
पहिला यहाँ गर्ने।
ए होइन कि पैसा त राख्ने होइन भने आऊ। अहिले हो कि त्यो कहाँ भर्खर जति पुगेन बाहिर।
यता के बस्ने हो क्या न? मन्दिर, यो मन्दिरमा जाने हामी अब दर्शन गर्नको लागि। बाघ।
एकचोटि गरिदिनु त।
भित्र यस्तो छ। यो पुरा पुरा मन्दिर, यो बिच बिचमा पूजा गर्नुपर्ने रहेछ। यता पुरै घन्टी घन्टी झुन्डाउनु भयो बिच छेउमा। यता नरिवल फोड्न लाग्नु भयो दाइले। एमा, यो गर्ने र बत्ती चाहिँ दिनु भएन रहेछ। अब यता टिका लाउने हो। उनी गाग्रिनी।
ल त एकछिन टिका लाउँदै गर, म जलाएर आउँछु।
ल, दाइले बाती जलाउनु लाग्नुभयो यहाँ मन्दिरमा। यो मन्दिरमा। यता पछाडि सब पुरानो यस्तो छ। यो उनीको गाग्री झन् कति ठुला। कमलको फुल। भयो। यो मन मैले लगाइसकेँ कि, मैले त टिका लगाइसकेँ, अब दाइको पालो।
अहिले टिका लगाउनु।
लगाइसकेँ कि मैले।
लगाइसक्यो। हामी पाटन बुट्याङ।
जाने अब लिएर पूजा गरेर नि अब फर्किन लागेको साथीहरू मन्दिरदेखि। कमलको फुल यहाँनिर राख्नु भएको रहेछ, बिच बिचमा सब यो ठुलो मन्दिर भयो। अब फनक्कै बातीहरू बाल्ने, ए बाटो बातीहरू बाल्ने, भित्र पूजा गर्ने। घाम निकाल्न लाग्यो साथीहरू। पुरा राउन्ड सफा, बिचबिचमा रुखहरूको बिचबिचमा यस्तो छ, यस्तो रहेछ। ल जाम, घाम निकालिसक्यो भर्खरै, अब फर्किन लाग्यो। जुत्ता पनि लगाइसक्यो पूजा गरेर। यस्तो छ, अब जाने फेरि।
Hello, hello.
यस्तो नि यहाँ यस्तो ताल रहेछ। यता दाइले बनाइदियो भने त कस्तो भयो। यता जल्लास नि फेरि। ओरिजिनल के सजावट नि मन यस्तो ताल। यता सरहरू हुनुहुन्न रहेछ। ओरिजिनल फुलहरू जता कतै। यो ताल कति गहिरो होला, सजाएको होला नि त। यो डेकोरेसनहरू के फुलहरू कस्तो राम्रो कि, वाउ। बस्ने ठाउँ पनि छ, फोटो खिच्ने रहेछ। यता पनि त रहेछ नि मन्दिर जस्तो। यता नजाने, माथि जानु सिँढी सिँढीमा। यता तालहरू रहेछ नि। भित्र के के हो के के हो चिनी पो। कस्तो राम्रोसँग डेकोरेसन गराउनु भएको हो कि। यहाँनिर रहेछ ताल पनि छ मन्दिर। तक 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 चढ्ने यहाँ सिँढी चढ्ने। यहाँदेखि नि ताल रहेछ। डेकोरेसन कति फुल गराउनु छ है यहाँ त। दाइ कता गयो? यहाँनिर रहेछ परेवा, भित्रै पस्यो कि रे। अब जान लाग्यो है छोपेर, पूजा गरिसकेर जानु। पूजा गरेर नि निकालिन लाग्यो साथीहरू, गेटमा आइयो। अब नलाई पछाडिबाट यस्तो छ, उइ खुस्की। अब अगाडिदेखि कस्तो छ यो गेट भन्ने के। यस्तो छ साइड। गेटहरू। घुम्ने ठाउँ रहेछ यो पर्यटकहरू आएर।
अहिले त हरियाली नि, पुरै हरियाली छैन। मरी यस्तो छ साथीहरू, भित्र त जान पाइनँ के अरे। यता यतै छौँ हामी मन्दिर गएर आएर। यता यो साइड सर्लक्कै परदेखि। बाहिरको साइड कति राम्रो फुल हो। बागलुङको फुल जाने नि छ यहाँ। आज बसेको साथीहरू मेरो।
क्रिस्टिना होटलको आउने ठ्याक्कै।
हाई भनिदिनु। के हो हजुरको नाम?
मेरो नाम भावना। नमस्ते, मेरो नाम
आज हामी तिनजना दाईहरूसँग बसेको यहाँ नै हुनुहुन्छ।
फोन नम्बर गरिदिरहेको छु।
आजको मौसम
त्यही भन है सङ्गीतालाई, उसको नम्बरबाट फोनै लाग्दैन भने।
यस्तो आज खुल्ला गरे भनौँ न, घाम लागेको हो।
होटल क्रिस्टिना ट्राफिक चोकतिर आउने ल। अहिले बेलामा त जाँदै हिँड, अलपत्र हुन्छ बाटोमा हामीका साथीहरूले
ठाउँहरू नि यस्तो हो। यो क्रिस्टिना होटलमा बसेको हामी आज। यहाँदेखि देखिँदैछ अलिअलि बोट। बागलुङको बजार ठ्याक्कै यो झन्डानिर बसेको आज हामी।
राखेको है। ल के भिडियो बनाउन लागेको हो? ल सुरुवात गरौँ न, के भन्नु होइन।
यता पनि यस्तो छ।
यता पनि गिरिजा, उता पनि गिरिजा, के
ल भन्नु, के भन्नुहुन्छ?
हाई नमस्ते सबैजनालाई, मेरो नाम खुसी, म चाहिँ आज बागलुङमा अलिअलि ट्रेनिङको लागि आइरहेको छु है। एभ्रिवान सबैजना let's go listen to everyone. आफै भयो भएन।
मेरो साथीको भिडियोलाई सब्सक्राइब गरिदिनु होला, यसो भन्नु न, लाइक कमेन्ट
भिडियोलाई सबैजना सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई दबाइदिएर सबैजनाले बेल आइकनलाई दबाइदिएर सबैजनाले लाइक कमेन्ट गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला।
सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। साथीहरू आज फेरि पनि अर्को दिन भनौँ, अब त्यो हिजोको त गराउनै पाएन, के के गर्दा गर्दै आज फेरि पनि गराउन लागेको भिडियो टिममै जोडेर हाल्छु होला साथीहरू। दिनमा अब एकै दिनमा बनाउँथेँ, आजले चाहिँ गराउन पाएन, दुई दिनको जोडेको छु। आज म्यादीपरीको क्याम्पमा तल त्यो उ गर्नेमा ट्रेनिङ गर्ने ठाउँमा जान लागेको छौँ दिदी र म। ओहो यस्तो हिमालले खतरा देखिँदैछ यहाँदेखि। दिदी के भन्नु, कस्तो लागिरहेको छ?
एकदम राम्रो लागिरहेको।
कति चिसो छ यहाँ?
हजुर, चिसोको त कति चिसो हो, कति चिसो हो।
चिसोको त कुरै नगर भन। चिसो छ एकदम साथीहरू, के गर्नु होइन त। अहिले त अलि उ गर्यो होला नि चिसो, पहिला भन्दा त अलि छैन होला न, गाउँको भन्दा त त्यति छैन सायद
गाउँको भन्दा त्यति चिसो छैन,
त्यही पनि। हिजो चाहिँ कम्प्लिट गर्नै पाएन भिडियो, अब त्यस्तै भयो, मन्दिर गयो यता त्यता गर्दाखेरि, त्यही भएर फेरि आज टिममै जोडेर राख्न लागेको छु साथीहरू भिडियो।
बजारतिर हल्का तातै छ।
मैले बिहान बिहानै कपडाहरू धोएर पानी पिएर जान लागेको, साथीहरू आउँदैछ अरे। मेरो त हिजो नै भयो र म कम्प्लिट, मेरो सबै भएर हिजो नै भयो। आज फेरि अरू साथीहरूको हो, त्यही भएर जान लागेको हो हेर्नको लागि। चिसो के कस्तो घामै नपरेको यो बाटो बाटोमा। अब हजुरहरूले म हुँ गराउँछु। साथीहरू आइसक्यौँ हामी यहाँ उ गर्ने ट्रेनिङ गर्ने ठाउँमा।
हिजोको आज लिँदा क्या कस्तो कस्तो देखिनु भएको के रे?
एक दुई ग्रुपले गरेर नि भइसकेछ र नि त्यो दाईहरू गइसक्नु भएछ चिनेको, अरूले गर्दै हुनुहुन्छ। यहाँ र यता हुनुहुन्छ, उहाँ कुसप हान्न लगाउँदै हुनुहुन्छ।
हिजोको आएर त्यो म चाहिँ हिजोको पनि हो भन्छ कि हिजोको आज कहाँ लिन्छ हिजो भने
होइन, लिन्न, हिजै हो। 52 मिनट, 52मा 8:52मा दौडेँ उनीहरूलाई 10 मिनट
यता कुसप, यता रनिङ भइसक्यो स्टार्ट।
मलाई 10 है।
52मा दौडे होइन।
यस्तो छ,
त्यो स्पिड त्यस्तो दौडिनै पर्दैन,
बिस्तारै हिँडे नि पुगिन्छ। केटाहरूको ग्रुप गराउनु भएछ।
त्यो अब यो उतिखेर थाक्छ त्यो केटा।
हजुर हिजो हाम्रो केटीको सङ्ख्या धेरै थियो नि होइन?
अनि त्यहाँ लाग्छ।
हिजो त राम्रो कुदिरहेको थियो केटीहरू। वाचम कहिले हुन्छ, बागलुङ जिल्लामा कतिवटा निर्वाचन क्षेत्र छन्, यस्ता यस्ता हो कि।
राउन्ड हानिराख्नु भयो। यति ठुलो चर्च छ अनि 4 राउन्ड र आधा लाउनुपर्छ, 1600 मिटर।
र सकेनन् त्यो।
के?
ऊ त्यो मोटोले त।
सुरु हामी इन्ट्री हुँदाखेरि यहाँ जानुपर्छ यो लाइनमा। लाइनमा गएर त्यहाँ के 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 2-3 छ ऊ चेक गर्छ वा हाइटहरू कति केजी कति हुनुहुन्छ यो उ गरेर यहाँ कुसब सिसब हानेर फेरि यहाँ आउनुपर्छ रनिङमा। अनि रनिङमा उ गरेपछि आज सकियो, स्टार्ट भइसक्यो। हुन त योमा त बिस्तारै हिँड्यो नि पुगिन्छ। 12 मिनटमा केटीको हो। यस्तो गरेर उ गरे ह।
कति धेरै हो र यो उसको के अरे चुनावको लागि अब त फागुनको 21 गते त भोट नै छ त।
कसको हो र साथीहरू यो? ए ए ए चुनावको लागि यस्तो गरी हिँडिरहनु भयो।
अनि यो एमालेको हो, काङ्ग्रेसको फेरि अगाडि नै भइसक्यो।
राम राम राम। एमालेको हो यो, काङ्ग्रेसको गइसक्नुभयो?
यो काङ्ग्रेसको त अघि नै कति धेरै हुनुहुन्थ्यो, एमालेको अलिक कमै हुनुहुन्छ अहिले।
बुर्ती बाग्नी कति हिँड्छ होइन?
अँ, भुटी बाग्नी राम राम राम।
त्यो सुरक्षा गार्डहरू पनि हिँडेको छ के।
हजुरहरूले केमा हाल्नुहुन्छ?
खै मलाई
मैले अहिले बल्ल नागरिकता गराएको थिएँ छैन, म त हाल्दैन क्या हो।
मैले नि त हो नि, मैले त हाल्ने भनेको तर केमा हाल्ने हो?
भोट त हाल्नुपर्छ, आफ्नो भोट हाल्नुपर्छ के।
के रे के रे केमा हाल्नु नि ल भन्नु?
मैले
अँ
सूर्यमा,
हजुरले
सूर्य असाध्यै मनपर्छ मलाई।
हजुरले
मैले त हाल्दैन, थाहै छैन मलाई त।
छ साथीहरू भन्ने क्या। कता जानुहुन्छ? पुरै भोट माग्दै हिँड्नु रहेछ न। बुटी बाग्ने हिँड्छ नि टोल टोलमा झ्याउ लाग्ने गरी बाजासहित हिँड्छ उता त।
बाजा सहित दिन्छ। हो,
बागलुङमा नि हिँड्न लाग्यो, सुरु भइसक्यो। आजको मौसम चाहिँ यस्तो छ साथीहरू। मैले हिजोदेखिको भिडियो गराएको छु कि बल्ल दुईवटा जोर्ला भने। राम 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 राम। यसमा जाने भए त चाप्छ क्या हामीलाई त बिच
चाप्दैन, यति थोरै छ भोट,
होइन कि धेरै त्यो बुटी बाङ त द्रम द्रम बाजा बजाउ हिँड्छ
कस्तो सानो लाग्छ मलाई।
धेरै हुन्छ है अझ यो हुन्छ नि।
योभन्दा धेरै हुन्छ।
दिदी लुगा पनि धोइसक्नु भयो, मैले धोइदिन्छु।
ए यहाँदेखि घुमेर यो पोखरा जाने बाटो भयो यो तल तल। यहाँदेखि यता फेरि म्याग्दी कता भन्नुहुन्थ्यो दाइले हिजो, बिर्सेछु, गराउन पाएन हिजो। आज चाहिँ बनाएको पुलतिर घुम्न यसो साथीहरूसँग। साथीहरू पनि अगाडि जाँदै हुनुहुन्छ यहाँ दुईजना। कति गहिरो छ कि आमा,
ओ केटी हो, छ्या यिनीहरू कस्तो होला
यस्तो छ।
आऊ के
अब यी उडो हेर्दा त डर लाग्ने छ त नि, मोबाइलै खस्ने खस्यो भने त के भयो के भयो र भिडियो मेरो साथीहरूसँग आएको।
के भन्नु के भन्नु
आउनु कि आउनु, केही हुन्न, आउनु आउनु आउनुहुन्छ किन्नु।
आउनु है, खाएर जाने हो। त्यो दाइ हुई हुनुहुन्छ अनि एक्लै खान्छन्।
भिडियो गराउँदै हुनुहुन्छ यहाँ साथीहरूले तिनजना मसँग। नै खज्यो कि मेरो लिपकार। म पनि हिँड्दैछु यता।
अब घर जाने दिदी?
यहाँदेखि अस्ति खै एउटा दिदी हो कि के हो, अब केटी मान्छे यहाँबाट हाम फालेर मर्नुभएको रहेछ यो पुलदेखि। ऊ यहाँ बिचमा झर्नु भएको थियो रे, दादाले भन्नुभएको थियो हिजो। खै अरू
आउँछ के आउँछन्?
म सक्दिनँ। एउटा ल मेरो मोबाइलबाट बनाइदिन्छु।
कस्तो लाग्छ दिदी, कस्तो डर लाग्छ त?
नै लागेको छैन।
हामी त अन्त हिजो, हामी त हिजो नि हो नि गएको।
हामी त अब हिजो पनि आयौँ, त्यो भएर डर लागेको छैन।
कति गहिरो हो कि यहाँदेखि त हेर्ने नै डर लाग्ने छ।
तिम्रो सधैँ भेट हुन्थ्यो।
के अझ बेलुकामा राम्रो हुन्छ नि यहाँ। यस्तो छेउछेउमा बत्ती छ अन्त एउटा दुईवटा, यहाँ तिनवटा, यता चारवटा अनि पुरा उ छ।
के त के किन्नु होला छ्या र यत्रो सामानहरू
लाई बत्ती छ अनि बेलुका राम्रो आउँछ भन्नुहुन्थ्यो। अब बेलुका आउनै पाइएन न। यहाँदेखि के दिदी एउटा
कसै पनि आएको छैन न, अनि हामी मात्रै हिँडेर के गर्नु?
हुन्थ्यो, एउटा दिदीले उ गर्नुभएको भन्नुहुन्थ्यो नि दाइले, यहाँ हाम फाल्नु भएको भन्नुहुन्थ्यो होइन दिदी। आउँदै हुनुहुन्छ अरू, हामी घुम्दैछौँ यहाँदेखि। कति 16 कति ऊ छ भन्नु, 16 मिनट हो कि 16 मिनट हो कि कति लाग्छ भन्नुहुन्थ्यो, हामी त उनी गरेनौँ। यहाँदेखि फेरि यस्तो देखिन्छ कि भनौँ, यता यस्तो देखिन्छ। यतादेखि उता हेरेको भए नि उता पुगेर यता हेर्दाखेरि ऊ आउँदैछन् के, यस्तो देखिन्छ भिरहरू पनि यस्तो छ भिर जङ्गलहरू यो पुलदेखि।
कोही आएन, दाइ पनि आउनु भएन।
यता फेरि घामको ऊ आएको छ नि, त्यति ऊ भएकै भएन कि। आड्डाको बिचमा आएर बसेँ। भिडियो बनाउँदै हुनुहुन्छ कि आउनुहुन्छ? आउनु,
हामी गएर बस्ने।
हामी नि भिडियो गराउनु नि अब के गर्नु। पोखरा जाने त अब त्यो भइहाल्यो। यो बर्खा त कति ठुलो आउँछ होला न यहाँ पानी के
ठुलो पर्छ नि यसमा।
खोला।
अनि हेर न त्यो कति गइरहेको छ त्यो पानी परेर ठुलो खोला आएर।
यो बाल्लाहरूले न मान्छे यहाँबाट हाम फालेको भन्नुहुन्थ्यो नि दाइले हिजो। कस्तो भठ होला तल झर्दा?
कस्तो हुनु हो अब, केही पीडा हुँदा हो।
के भएर यस्तोमा कसरी आँट गर्दा नि, यति अग्लोदेखि त्यति अग्लो उँधो तल खस्ने के? म त छक पर्छु हौ।
अब मान्छेहरूलाई रहरले होइन होला, तर पनि बाध्यताले हो, मान्छे हो। अब उसले के सोचेन, मान्छे जिउनको लागि होइन कति प्रयास गरेर अनि कति दुःख गरेर सङ्घर्ष गरेर म बाँच्नुपर्छ, मैले केही गर्नुपर्छ भन्ने।
त्यस्तै त्यही पीडा होला नि। कता जानुभयो कि आउनु भएन? आउनु न छिटो। आज पुलमा डर लाग्ने भन्नु न,
उयो अगाडि गराउनु के। मलाई त लास्टै राम्रो, डर त लागेन।
भइरहेछ के ल भन्नु, डर लागेन?
नै।
तल हेर्दा के
तल हेर्दा नि लागेन।
एउटा त्यो साथी जानै नसकेर झ्याउ लाग्ने, जे लाग्ने गर्नुभयो अनि म त झ्याउ लाग्यो।
मलाई त त्यस्तो केही भएन, राम्रो लाग्यो।
कति खिच्नुभयो त म त आज।
तिमीलाई जे होस् रोमाञ्चक लाग्यो है, रोमाञ्चक लाग्यो।
फोटो त मैले खिचेँ। हजुर।
अघि त आइन फोटो खिच्दिनँ भन्नुहुन्थ्यो त नि। अब फर्किसक्यौँ साथीहरू हामी पुल तरेर पनि।
हामी
यता गार्डनभित्र पस्न आएको। यो के हो यस्तो?
के हो यस्तो? मेरो बोयफ्रेन्ड दशरथ चन्द्र ठाकुर, जन्म 1960।
मेरो बोयफ्रेन्ड यो हो।
खिचिन्न, फोटो खिचिन्न यहाँ।
तिनवटा, चारवटा, पाँचवटा गार्डनमा आएको थियौँ हाम्रो ग्रुपहरू
चन्द्र ठाकुर।
छन्। यता पुलदेखि उता पुलको फोटो खिचेर यता गार्डनभित्र पसेको हामी फोटो खिच्नको लागि। नेपालको झन्डा पनि छ यहाँ। ओहो किन लड्किन्छ नि अन्त। यता हुनुहुन्छ हाम्रो ग्रुप। बेलुकापट्टिको भ्यू यस्तो देखिँदैछ साथीहरू। यहाँ मेरो रुमदेखि पुरा कुहिरो लगाएको छ। यता झन्डावाला के अरे के भन्छ कस्तो ट्राफिक चौकतिर यतापट्टि हो हामी बस्ने, क्रिस्टिना होटेल र यहाँ तिम्मै छ चोक, यिमै त्यहाँ झन्डाहरू भएको ठाउँमा हो। यताको फेरि यस्तो देखिएको छ भ्यू। रात पर्न लाग्यो नि त, त्यही भएर यस्तो कस्तो अर्कै देखियो नि, कुहिरो लाए जस्तो यस्तो चिसो गरे मौसमहरू पनि सर। कस्तो घरको छेउमा यस्तो रोप्नु भयो कि दुईवटा